कार्यक्रम ज्योतिष विज्ञानमा फेरि पनि स्वागत छ। हामीसँग टेलिफोन गरेर आफ्नो आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। प्राय साथीहरूलाई हाम्रो नम्बर थाहा छ, टेलिफोन अघिदेखि बजिरहेका छन्। जन्ममिति, जन्म समय, जन्मस्थान आधिकारिक रूपमा बताएपछि हामी तपाईँका बारेमा केही केही कुराहरू जोड्न सक्छौँ। कोही मित्र टेलिफोनमा आउनुभएको छ, विभोर अधिकारीज्यू हुनुहुन्छ हामीलाई प्रविधिमा साथ दिँदै। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हजुर नमस्कार,
हजुर नमस्कार गुरु।
कुन ठाउँबाट अहिले को बोल्नुभयो,
अर्जुन विष्ट किर्तिपुरबाट।
कसको बारेमा?
आफ्नै बारेमा।
अर्जुन विष्टज्यू। अनि कहाँबाट आउने हो हजुर?
हजुर, डडेलधुराबाट।
अर्जुन विष्ट, डडेलधुराबाट।
हजुर हजुर।
जन्म गते महिना साल कति हो?
2051 साल 5 महिना 14
14 गते 5 महिना 2051 साल,
मङ्गलबार साँझ 4 बजेदेखि 5 बजेको बिचमा।
16 बजेदेखि 17 बजेसम्म।
साँझ 4 बजेदेखि।
हो, 16 बजेदेखि 17 बजेसम्म भन्छौँ हामी।
हजुर हजुर
जन्मिएको जिल्ला डडेलधुरा नै हो, जिल्ला नै हो डडेलधुरा।
हजुर हजुर।
सेती कुनमा पर्छ? महाकाली।
जिल्लाभन्दा अलि टाढा पर्छ गुरु।
कुन जिल्ला पर्छ?
डडेलधुरा जिल्लाको त्यो अलि डडेलधुरा जिल्ला नै हो,
अञ्चल कुन पर्छ? अञ्चल कुन पर्छ?
महाकाली अञ्चल।
महाकाली अञ्चल।
हजुर
महाकालीको बैतडी डडेलधुरा। ल ठिक छ। अब राशि वृष हेर्दै हुनुहुन्छ,
हजुर हजुर।
वृष राशि, दोस्रो राशि वृष राशि, भाद्र कृष्ण नवमी, राम कृष्ण जन्माष्टमीको भोलिपल्ट, बोधराज नाम, बोधराज बोधविक्रम देवगण।
राशि वृक्ष। हजुर हजुर हजुर।
के छ जिज्ञासा?
मेरो यो जागिरी सम्बन्धीको र पढाइ सम्बन्धीको।
जब, जागिर र पढाइ, अरू कुरा हामी जोड्छौँ।
हजुर
हामीलाई कति भयो सुन्नुभएको, कस्तो लाग्छ?
हजुर। एकदमै राम्रो लाग्छ गुरु।
ओहो, राम्रो लाग्छ। साथीभाइलाई सुनाइदिनु होला।
हस्।
केही दिनमा तपाईँले आफ्नो खोज्नु होला युट्युबमा।
हजुर
युट्युबमा तपाईँले नाम, थर, जन्म गते, महिना, साल यसरी राख्नुभयो भने भेट्नुहुन्छ।
हजुर
अरू कसैको देख्दाखेरि ए त्यो ढङ्गमा खोज्नु पर्ने रहेछ भन्ने बुझ्न सक्नुहुन्छ। अरूको हेरेर पनि थाहा पाउनु होला।
हजुर।
हस्, धन्यवाद, नमस्कार, जय होस्। हामी यसरी हेरेका कुराहरू राख्छौँ। तुलसी गुरु भन्ने हाम्रो युट्युब च्यानल आधिकारिक च्यानल हो र तपाईँले बेलुका बेलुका 7 बजीतिर हामीले हरेक दिन केही न केही नयाँ नयाँ कुराहरू राख्छौँ भने दिउँसो 1 बजीतिर हामीले हरेक दिनको राशिफल राख्छौँ। यहाँनिर कुराकानी जोड्दैछौँ। अर्जुनज्यू, तपाईँको जन्ममितिले राशि बतायो वृष, लग्न मकर, वृष राशि गएर विद्या भन्ने कोठामा राम्रो छ कुरा, धेरै राम्रो छ। विद्या पढेर खाने भन्ने अर्थ राख्दो रहेछ तपाईँको कुण्डलीले। अनि अरू कुराकानीमा सूर्य र बुध अष्टम स्थानमा गएर फँसेको भन्छ, जागिर खान खोज्नुहुन्छ, होला होला जस्तो हुन्छ, हुँदैन। अरे यो सूर्यको मन्त्र पढ्नुपर्ने भयो, ओम गणेश सूर्याय नमः। अष्टम स्थानमा फँसेको छ, ओम गणेश सूर्याय नमः। यो मन्त्र तपाईँलाई धेरै नै काम दिने हुन्छ। फेरि अर्को अझै धेरै मन्त्र काम दिने, भाग्यको लागि चाहिँ शुक्रको मन्त्र पढ्नै पर्ने हुन्छ। शुक्रको मन्त्र ओम द्राम द्रेम द्रौम सह शुक्राय नमः। यो मन्त्र 40 दिनमा 16,000 पटक जप्नुभयो भने यो मन्त्र तपाईँको आफ्नो भयो। तपाईँले यसलाई जागृत गर्नुभयो, जगाउनु भयो, अब तपाईँका कामहरू राम्रा राम्रा बन्छन्। नभए कसो कसो भाग्य नै खोटो हो कि जस्तो लाग्ने गरी हुन्छ, भाग्यमै समस्या छ कि जस्तो लाग्ने गरी हुन्छ। भाग्य चम्काउनका लागि सेतो फुल रोप्ने, हुर्काउने, बढाउने, भगवानलाई चढाउने, शुक्रबारको दिनमा सादा खाना खाने, शुक्रबारको दिनमा कमभन्दा कम व्यावसायिक काम गर्ने, बढीभन्दा बढी परोपकारकारी काम गर्ने, अरूको जय होस् भन्ने काम गर्ने, सेवामुखी भावको काम गर्ने, शुक्रबारको दिनमा नयाँ मिटिङ गर्ने, व्यवसाय काम गर्ने, इन्टरभ्यू दिने गर्नुभयो भने बन्दैन। लगानी गर्ने गर्नुभयो भने बन्दैन। शुक्रबारको दिनमा मन्दिर सफा गर्ने, मन्दिरको वृक्षारोपण गर्ने, गरिब दुखीलाई खुवाउने, सबैलाई खुसी बनाउने, चराचुरुङ्गीको सेवा गर्ने, नजिकमा बस्ने माछालाई पानी हालिदिने, यस किसिमका काम गर्नुभयो भने तपाईँको जीवनमा धेरै राम्रो हुन्छ, भाग्य खुल्छ। यो कुराकानी हो। फेरि जोड्छौँ, तपाईँ भन्दै हुनुहुन्थ्यो जागिरकै प्रसङ्गलाई जोड्ने प्रयास गर्छौँ। जस्तो तपाईँका लागि जागिरमा सूर्य त 5को अङ्कमा त्रिकोणगत छ, तर अष्टम स्थानमा फसेको छ। त्यसैको लागि अघि हामीले मन्त्र दिएको रातो फुल हुन्छ नि, हुर्काउने बढाउने, तामा केही बालाचुरा लगाउने, यसले तपाईँका लागि धेरै नै राम्रो गर्छ। तपाईँले लगाउनुहोला। अनि सँगसँगै तपाईँका लागि आमा बुवाबाट अलिकति पर, जति पर जान सक्नुहुन्छ त्यति राम्रो प्रगति उन्नति हुन सक्छ भनेर बताउँछ। यो एउटा कुरा। सँगसँगै शुक्र नीच भएका कारणले गर्दा विधवा महिला वा स्त्री वा दुःख पाएको बुढा आमाहरू, बुढा बुढीहरू हुन्छ नि, बुढी आमाहरूलाई सेवा गर्नुभयो, केही लगाउने दिनुभयो, केही खानेकुरा खान दिनुभयो भने राम्रो हुन्छ भने सेतो चिज खानेकुरामा तपाईँले अधिक मात्रामा प्रयोग गर्नुहोला। खानुहोला भनेको हामीले खानुहोला, दुध खानु, काजु खानु, खिर खानु, अन्य कुनै पनि सेतो चिजहरू रोप्नु, हुर्काउनु, बढाउनु, अधिक मात्रामा प्रयोग गर्नु, लगाउनु। तर हामीले यो शुक्रको सेतो किन भनेको भन्ने त मलाई फाप भनेको होइन, निरन्तर लगाउनु, लगाइरहनु भनेको हो। पुरा सबैतिर सेतै सेतो लगाएर बस्नु होइन। पसलमा तपाईँको भिजिटिङ कार्ड छाप्दा सेतोको अलिक कम प्रयोग गर्नु, त्यो चाहिँ बाह्य प्रयोग नभएर आन्तरिक प्रयोग, तपाईँले खाने क्रममा बढी प्रयोग गरिदिनु सेतो चिज, त्यसले तपाईँलाई सृजनशीलता दिन्छ। के गर्ने के गर्ने, पढाइ त सक्यो, खोइ दिमागमा आउँदैन कुरा, के गर्ने के गर्ने भन्ने बनाउँछ। त्यो कुरा विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ अनि तपाईँलाई राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ तपाईँका लागि। अब फेरि जोड्छौँ विदेश यात्राका लागि तपाईँका लागि पहिलो प्रयास बिग्रन्छ, दोस्रो प्रयास मात्रै बन्छ भन्छ। विवाहमा कुनै पनि समस्या छैन, पहिलो प्रेम बिग्रन्छ अरे अनि दोस्रो मान्छेसँग विवाह हुन्छ अरे, त्यो अर्को कुराकानी हो। साथीभाइ इष्टमित्रले साथ खुब दिन खोज्छन् अनि फेरि भड्किन्छन्, फेरि दिन खोज्छन्, फेरि भड्किन्छन्, निरन्तरको लामो समयसम्मको साथी हुँदैनन् अरे। दाजुभाइ दिदीबहिनी तपाईँका लागि सकारात्मक छन्, छनका लागि तिनीहरूले काम पनि दिन्छन्। सँगसँगै पैतृक पिता पुर्खा हजुरबाको प्रबाको सम्पत्तिको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। तपाईँका लागि लग्नेश पनि शनि हो, धनेश पनि शनि हो, पिता पुर्खाको सम्पत्तिमा पनि शनि स्वगृही भएर राम्रो साथ दिएको छ। उहाँहरूको सम्पत्ति प्रयोग गरेर काम कारवाही गर्नुभयो भने अधिक मात्रामा राम्रो हुन्छ। सन्तान सन्तति टुपुक्क राम्रा किसिमका जन्मन्छन् अरे तपाईँको, नजिक नजिकबाट सजातीय विवाह हुन्छ अरे तपाईँको, होइन। थोरै पश्चिम दिशा थोरै देखाउँदैछ, टाढा होइन, नजिकै पश्चिम दिशा सजातीय विवाहका लागि त्यस्तो देखाउँदैछ, नराम्रो कुरा छैन। ती कुरामा यति कुराकानी जोड्यौँ। अर्जुन विष्टज्यू तपाईँको केही दिन पछाडि हाम्रो युट्युब च्यानलमा खोज्नुभयो भने भेट्नुहुन्छ। हामीले अघि पनि जोडेका थियौँ कि नवरात्रको विशेष पूजा, तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा आउनुभयो, यो बेलामा लगाउनुहोला। नवरात्रको बेलामा पूजा लगाउनु सबैका लागि राम्रो। वर्षै पछि जन्मोत्सव गर्न भ्याइन्छ भ्याइँदैन, समय हुन्छ वा हुँदैन, कहाँ विदेशमा हुनुहुन्छ भने पनि नवरात्रको दिनमा कुनै पनि एक दिन छानेर सब परिवारको सबैको राम्रो होस्, कल्याण होस् भनेर भन्नुभयो भने ठुलो दसैँ भन्छौँ नि हामी, बडा दसैँ भन्छौँ नि हामी, त्यसै ठुलो हो। महाअष्टमी, महासप्तमी, महानवमी, अरू तिथिहरू यस्ता महा महा छैनन्। ठुलो दसैँ बडा दसैँमा गरेको पूजा बडा फल प्रदान गर्ने हुन्छ, राम्रो रौनक भएको हुन्छ, जहाँ गर्नुहोस्। अनि सँगसँगै भाकलहरू छन् भने खोइ कतिवटा भाकल गरेको थियो, के थियो, कसो थियो, खोइ मैले थाहा पाइनँ भन्ने भयो भने तपाईँले 9को अङ्कसँग सम्झनु होला। 9वटा नरिवल, 9वटा फुल, 9वटा के चिज बनाएर माता मन्दिरमा लगेर हे भगवान् यो मैले 9वटा चढाएँ भनेको 9 भनेको सबभन्दा ठुलो, त्योभन्दा ठुलो कुनै हुनेवालै छैन, कुनै अङ्क छैन। 10 भयो भने 0 र 1 1 मात्रै हुन्छ, 11 भयो भने 1 र 1 2 मात्रै हुन्छ, 12 भयो भने 1 र 2 3 मात्रै हुन्छ। 9 जतिको भन्दा ठुलो कहिले कहिले हुनै सक्दैन। 9वटा अङ्कमा कुनै पनि चिज लगेर माता मन्दिरमा नरिवल फुटाउनु भयो, 9वटै मन्दिर जानुभयो भने राम्रो हुन्छ। त्यसर्थमा यो नवरात्रमा गरेको पूजा विशेष फलदायी हुन्छ। हामीले सकेको ठाउँमा कीर्तिपुरको सात दोबाटो, कीर्तिपुरको नगाउँ दोबाटोमा बाआमा आश्रयस्थलमा र सँगसँगै काठमाडौँमा बुढा नीलकण्ठमा, महाराजगञ्जमा अलग अलग ठाउँमा नवरात्रको पूजा आयोजना गरेका छौँ। तपाईँले पनि नाम टिपाएर तपाईँको नाममा पूजाआजा गराउन सक्नुहुन्छ, आउन सक्नुभयो, भेट्न सक्नुभयो, प्रसाद लिन सक्नुभयो, राम्रो होइन। अलि भ्याइँदैन जस्तो भयो भने हामीलाई भन्नुहोला, हामी तपाईँको घरमा प्रसाद जमरा, एक टपरा जमरा निःशुल्क पुर्याइदिने कोसिस गर्छौँ अनि सँगसँगै प्रसाद पुर्याइदिने कोसिस गर्छौँ। अब कति आउँछन्, अब टाढा भन्नुभयो भने गाह्रो हुन्छ, तर वर्षक हामी हे भगवान राम्रो होस् भनेर पूजाआजा गरिदिन्छौँ। यति कुराकानी राख्दै बिदा माग्ने बेला भएको छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीसँग सम्पर्क गर्नका लागि 9841405073, हाम्रो मोबाइल नम्बर 9841405073। सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद र प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई धन्यवाद। नमस्कार, शुभ दिन, जय होस्।